आमामा प्याक। टिकापुर। समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले है गाउँबाट कहिले दाउरा बोकेको कहिले गोठमा, आज चाहिँ म पोखरामा आएको छु। पोखराको लेक साइड यानि कि फेवातालको नजिकै हो। पहिला म आउँदा यहाँ केही थिएन हजुर, यो त पुरै यो घाँस रोपेर मजाको बनाएर रहेछन्। यो साइड साइडमा सबै चाहिँ व्यवस्थित बनाएको यो फेवातालको वरिपरि डुङ्गाहरू अहिले हिउँद भएकोले थोरै थोरै चलिरहेको छ त्यता। म पोखरामा आउँदाखेरि अहिले चाहिँ धेरै यो पार्कहरू यो फेवातालको साइडतिर एकदम राम्रो बनिरहेछ। र म 3-4 महिनामा आउँदाखेरि अहिले चाहिँ यहाँ चाहिँ मजाले यो रेलिङहरू लगाएको होइन। अनि अलिअलि टुरिस्टहरू छ अहिले, खासै हिउँदमा चाहिँ टुरिस्ट आउँदैन। यो चाहिँ म फेवातालको किनारै किनारे आउँदाखेरि अहिले चाहिँ भाइ आएको रहेछन्। कहाँदेखि होला तपाईँ?
हामी स्याङ्जा गल्याङबाट।
हजुर, स्याङ्जाबाट।
हजुर।
ए घुम्न आउनु भएको?
हजुर, अलिकति काम विशेष।
ए काम विशेष। स्याङ्जा कहाँ नि?
स्याङ्जा गल्याङ।
गल्याङमा।
हजुर।
अनि गल्याङबाट कहिले आउनु भएको नि?
आजै बिहान।
आजै। कहिले फर्किनु त फेरि?
साँझ फर्किने पुगिन्छ।
साँझ फर्किने।
हजुर।
ए बिहान हो बेलुका फर्क्यो होइन? अनि डिस्टेन्स राम्रो छ नि, नजिकै छ।
नजिक छ नि त हाम्रो यहाँ डिस्टेन्स। ठिकै छ।
अनि घुमेर फेरि फर्किने जाने।
हजुर। फर्केर घरमा जाने।
पेसागत के गर्नुहुन्छ नि तपाईँले?
हामी गोल्ड सिल्भर सुन चाँदी पसल।
ए सुन चाँदी पसल।
हजुर हजुर।
ल धन्यवाद, thank you है।
हस्।
र अहिले म फेवातालको यो मन्दिर भराइघाटमा आएको छु र यहाँ निकै घुम्ने आउनेहरू निकै देखेको छु। र माथि माछापुच्छ्रे हिमाल, अहिले डुङ्गा र यहाँ चाहिँ तालको बिचबिचमा पनि छ। घुम्ने आउने दर्शकहरू पनि निकै चाप लागेको मैले देखेको छु। र निकै पछि म आउँदाखेरि अहिले चाहिँ घुम्न आउने दर्शकहरू यो हिउँदको छुट्टी मनाउने आउनेहरू आउने जाने ऊ त्यहाँ मन्दिरमा गएर आउने अनि यताबाट जाने तयारी चल्छ। यो क्युमा लाइन लागेको देखेको छु। र ओइ के भयो, अहिले डुङ्गामा चढ्नेहरू पारी मन्दिरमा जाने र क्यु लागिरहेछ लाइनमा चाहिँ एक डुङ्गामा 8 जना 8-8 जना चाहिँ जाँदा निकै हिउँदको टाइममा पनि निकै घुइँचो मैले देखेको छु। यो मन्दिर पारिपट्टि त्यहाँ चाहिँ बाराही मन्दिर छ र बेलुका बेलुका पनि निकै मान्छे यहाँ मैले देखेर सुन्दर फेवाताल ताल माथि माछापुच्छ्रे हिमाल।
अलि बिचमा बसौँ त, अलि बिचमा, त्यो सिङ्गल बसेको बिचमा। तपाईँहरू पाउनु पाउनु पाउनु। 2 4 6 8। सर कतिजना तपाईँहरू? यहाँ 8जना हो भन्नु। 18जना रहेछ त, कस्तो 17जना 18जना टिकट लिएर आउनु त एउटा।
म यहाँको लेक घाटमा।
ए आज त यस्तो भिड भएछ, भिड रहेछ। आमा आमा आमा, आज एकदम घुइँचो छ हजुर यो पोखराको बाराही मन्दिरमा। अनि जाने आउने लगातार चलिरहेको छ, एकदम भिड छ हजुर आज चाहिँ।
यो कलेजबाट आएको।
कुन कलेज होला?
टिकापुर,
टिकापुर कैलाली।
वीरेन्द्र विद्या मन्दिर क्याम्पस।
ए कति दिन भन्यो भ्रमणमा आएको?
हामी भइसक्यो 5 दिन भइसक्यो।
5 दिन। ए आज घुइँचो छ है हजुर। ओ टिकापुरबाट यो कलेजको विद्यार्थीहरू यहाँ आएको रहेछन्। आउने जाने भयङ्कर चलेछ है हजुर। टिकापुरबाट कलेजको सबै विद्यार्थीहरू यहाँ घुम्न आएको रहेछन्। ओहो कति धेरै पो रहेछन्।
ल खै हान्नुहोस् त।
म के ओ यसरी कलेजबाट आउने विद्यार्थीहरू यहाँ आएको रहेछन्। ल
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
Like subscribe गर्नु गरिदिनु होला सबैजनाले।
कुन कलेजबाट तपाईँहरू?
टिकापुर कैलाली वीरेन्द्र विद्या मन्दिर क्याम्पस, जहाँ ब्याचलरसम्म मास्टरसम्म
टिकापुरदेखि, कैलालीदेखि। ल धन्यवाद।
कति त च्यानल देखाइहाल्नु न त।
पढाइन्छ।
पुन्टेक भ्लग, पुन्टेक भ्लग।
कुन
तिम्रो भ्लग छ? तिम्रो च्यानल छ कि छैन? कुन च्यानल छ? ए नहान्नु नि त्यसरी है, हान्ने होइन नि त्यसरी। भिड हजुर यो टिकापुरबाट आएको विद्यार्थीहरू। ओहो हो कति धेरै बढी त लेडिज रहेछ। टिकापुर
टिकापुर कैलाली वीरेन्द्र विद्या मन्दिर क्याम्पसको 4 इयर लास्ट इयर पढ्ने विद्यार्थीहरू जम्मा
धेरै भयो मान्छे। तपाईँ अगाडि गइदिनु त, तपाईँ उहाँ टुप्पोमा जान्न।
म जान्छु दाइ।
के को भिड हो यार यस्तो? आमा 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 टिकापुरबाट है हजुर। यो आज चाहिँ प्याक छ यो डुङ्गा चाहिँ, यो बाराही घाट चाहिँ बाराही मन्दिरमा जाने। ओहो मान्छे हुलको हुल आज चाहिँ 1 2 3। अरे बा टिकापुर। आमामा प्याक। ल हजुर, सूर्योदयले बाई बाई गर्नु लागेको छ र आज चाहिँ बाराहीघाटको तपाईँलाई देखाएको छु। आज चाहिँ एकदम कुन दिन रहेछ यो मलाई पनि थाहा भएन। यस्तो दर्शकले खचाखच भरिएको पुरै प्याक छ हजुर। मिठो छ नानी? आज पोखराको फेवातालको लेक साइड स्थित बाराही मन्दिरको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी च्यानललाई अगाडि बढाउनलाई है हजुर।